भूपेन्द्र गाउँ आउने कुरा थाहा पाएपछि भूपेन्द्रका 12 टोकले मिलेर भुन्टीलाई माइत पठाए र टोकले साथमा लिएर गए। यता अपाङ्ग बनेर घरमा बसेकी भुन्टीकी सासू पनि आँखाभरि आँसु बनाउँदै भुन्टीलाई माइत नजा बुहारी, मलाई कसले हेर्छ, कसले माया गर्छ, अहिले मलाई माया गर्ने त भन्दा अरू को नै पो छ र भन्दै भनिरहेकी हुन्छिन्। तर हिजोसम्म भुन्टीलाई देखि नसक्ने सासू आज भुन्टीलाई धेरै भन्दा धेरै बिन्ती बिसाइरहेकी छिन्। जसरी हुन्छ मैसँग बस बुहारी, मेरो हालत यस्तो छ भन्दै दुखेसो पनि पोखिरहेकी छिन्। र उता भूमिकाले पनि भुन्टीसँग माफी मागिन् र उता टोकलेसँग पनि, तर किन यति छिटो पठाउनु भएको बुवा, केही समय राखेको भए म राम्रोसँग माफी माग्न सक्ने थिएँ र माग्ने थिएँ भन्दै भनेपछि कतै सुध्रिएका हुन् कि भन्ने भूपेन्द्रका बालाई भने लागिरहेको छ। तर बालकुमारी र भूमिका सुध्रिनु भनेको 12 वर्ष कोनिकेको पुछार कोनिकेमा राखेको जस्तै मात्र हो, किनकि यिनीहरू भोलि निको भइसकेपछि पुनः भुन्टीको खैरो खन्न छोड्ने भने पक्कै छैनन्। तर पनि भूपेन्द्र आउने खबर थाहा पाएपछि भूपेन्द्रलाई तडपाउनको लागि होला सायद भुन्टीलाई माइत पठाएका भने पक्कै हुन्। तर भूपेन्द्र पनि गाउँमा आइपुग्छन् र गाउँलेहरूले पनि भूपेन्द्रलाई सारा कुरा बताउँछन्। भुन्टी र भुन्टीको दाजु तेरै गाउँको घरमा देखिरहेका थियौँ, त के को मिडियामा आएर नाटक देखाइरहेको छस् भन्दै भन्छन्। तर भूपेन्द्र भने अचम्ममा परिरहेका। बाले मलाई किन यसरी सारा कुरा लुकाउनु भयो? मैले बार बार कल गरेर सोद्धा पनि भुन्टी आएको कुरा त के, भुन्टी आएकी छिन् त्यहाँ भनेर सोद्धासम्म भुन्टी नआएको भन्ने कुरा। जुन दिन टोकलेले भुन्टीलाई घरबाट निकाल्दै गर्दा भनेका थिए भूपेन्द्रलाई, तँलाई म मेरी बहिनीको अनुहार त्यति सजिलै देख्न दिने छैन, त्यो साबित गरेर देखाए टोकलेले। अब भूपेन्द्र गाउँको घरमा आइपुगे। सारा कोठा छान मारे, कतै कोही छैन। भर्खरै घरमा भएका सारा परिवार पनि छैनन्। आत्तिँदै भूपेन्द्र तल झर्छन्। तल झरेर बालाई चिच्याउँदै कराउँछन्। बाले कतैबाट पनि आवाज भने दिँदैनन्। उता भुन्टी पनि माइत पुगिन्। टोकले र भुन्टी आँगनमा पुग्दा आमा बुवा र जमुना दिदी सिकुवामा बसिरहेका रहेछन्। तर उनीहरूले पनि भुन्टीलाई देख्दा अचम्म परे र आँखाभरि आँसु बनाउँदै हतार हतार भुन्टीको अगाडि पुगे। भुन्टीको काखमा बच्चा हेर्ने रहर थियो। त्यो बच्चा पनि पापीहरूले मारिदिए। हेर मेरो छोरीको हाल भन्दै सोच्दै भुन्टीकी आमा भुन्टीको नजिक जान्छिन् र अङ्गालोमा भेट्छिन्। हो दर्शकवृन्द, अब के भुन्टीलाई भूपेन्द्रले भेट्छन् होला त? र भूपेन्द्रका बा र भूपेन्द्र बीच के कुरा भयो होला त? घर परिवारले के भूपेन्द्रलाई सारा कुरा सुनाए होला त? त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।